शीर्ष डिभिजन लिगको सट्टामा आयोजना गरिएको राष्ट्रिय लिग फुटबल आजदेखि हुँदैछ। नेपाली फुटबल विकासको मेरुदण्डको रूपमा रहेको शीर्ष ए डिभिजन लिग साढे 2 वर्षदेखि हुन नसकिरहेको बेला अखिल नेपाल फुटबल संघ एन्फाले त्यसको साटो राष्ट्रिय लिग गरेको हो। सहभागी अधिकांश क्लबले छोटो समयको तयारी र समयमै खेलाडी उपलब्ध बिना नै प्रतियोगिता खेल्दैछन्। राष्ट्रिय लिगमा कुल 17वटा क्लबले प्रतिस्पर्धा गर्दैछन्। 2079 सालमा भएको लिगको शीर्ष 12वटा क्लबमध्ये 11 टोली एन्फा प्रेसिडेन्ट लिगको शीर्ष 4 क्लब र बी डिभिजन लिगबाट बढुवा भएका प्लानिङ बोइज र श्री भगवती क्लब 2 टोलीले खेल्न लिग लागेका हुन्। शीर्ष डिभिजन क्लब हिमालयन शेर्पाले भने राष्ट्रिय लिगमा सहभागी भएको छैन। आज पहिलो दिनको खेलमा एन्फा प्रेसिडेन्ट लिगबाट छनौट भएको काक्रे बिहारी एएफसीले फ्रेन्ड्स क्लब तथा बीबाट बढुवा भएको श्री भगवतीले पछिल्लो संस्करणको लिग च्याम्पियन चर्च बोइजको सामना गर्नेछन्। केही क्लबले अझै खेलाडी अनुबन्ध गर्न बाँकी रहेको उल्लेख गरेका छन्। एन्फाले पहिलो चरणमा फागुन 15 गतेसम्मको राष्ट्रिय लिगको मिति तय गरिसकेको छ। यसैबीच कुल 136 खेलमध्ये 64वटा लिग खेल हुनेछन्। फागुनमा नै एन्फाको अर्ली इलेक्सन घोषणा भएकोले दोस्रो चरणको मिति तय भएको छैन। विजेताले 50 लाख, उपविजेताले 25 लाख र तेस्रो हुनेले 15 लाख रुपैयाँ पाउनेछन्। हरेक खेल जिते बापत 20,000 रुपैयाँ पाउनेछन्। हरेक टोलीले कम्तीमा 23 र बढीमा 40 खेलाडी अनुबन्ध गर्ने पाउनेछन्।